यता उता यसरी काट्नु परेको छ यो मलेसियाको सिनमा। अब चाहिँ हजुरलाई म पनि देखाउन गइरहेको छु। ल यसमा नाप्नु यो भयो होइन, यसरी चाहिँ नि गरिरहेको छ हेर्नुहोस्। आज बले बले हो, त्यहीँबाट काट्नु ट्याक्क लाएर 9-9 फुटको काटेपछि त्यसपछि झिग्रो चाहिँ हुन्छ पान लगाउनको लागि। ल अब हाम्रो साथीभाइहरूले यस्तरी चाहिँ काट्नुपर्छ। हेर्नु यस्तो गर्मी छ, गर्मीमा के गर्ने, परदेशको ठाउँमा आएर बाध्यता छ, के गर्ने, घाम भयो पानी पनि भन्न पाइँदैन। यस्तो छ हेर्नुहोस्, के गर्ने, ए न घाम न पानी, पसिना पसिना भइरहेछ, तर के गर्ने, अरूको देशमा आइसकेपछि बाध्यताले काम गर्नै पर्यो। त्यस कारणले अब के काम त गर्नै पर्यो, काम गरिरहेको हेर्नुहोस्। ल हेर्नुहोस् सिनहरू हजुरलाई देखाउँछु, यो बुट्टाहरू देखाउँछु, यताको सिन हेर्नुहोस्, यो घर हेर्नुहोस्, अनि यो यता हेर्नुहोस्। अब के गर्ने हेर्नुहोस्, यस्तो दाउरा बोक्नै पर्यो। घर घरमा बोकेको याद आयो यहाँ आएर हेर्नुहोस्, मलेसियामा आएर पनि घर घरमा यस्तै काम गरिन्थ्यो। अहिले चाहिँ यहाँ आएर गर्नु परेको छ। मलेसिया विदेश भन्ने पनि त्यस्तै रहेछ हेर्नुहोस्, नेपालभन्दा पनि खत्तम हुँदो रहेछ हेर्नुहोस्। आफ्नो गाउँघरमा बसे जस्तो हुँदो रहेनछ, आफ्नो गाउँघरमा बसेर जस्तो हुन्थ्यो त्यस्तै खाइरहेको थियो हेर्नुहोस्। अब यहाँ आएर न घाम न पानी न चाहिँ अब तपाईँको बिमार हुँदा पनि काम गर्नुपर्छ हेर्नुहोस्, नगरी यहाँ खाना पाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् धेरै गाह्रो छ हेर्नुहोस् यो मलेसिया ठाउँमा हेर्नुहोस्। एक त लकडाउन भएर 4 महिना 5 महिना भइसक्यो, 4-5 महिना भइसक्यो हेर्नुहोस्, न काम दिएछ न चाहिँ घरतिर जान पाइएछ। अब चाहिँ तपाईँको भर्खर भर्खर चाहिँ अब जाने तर्खरमा छ। अब लगभग 25 तारिकसम्ममा फ्लाइट छ, कम्पनीले बताएको छ, तर के गर्ने कम्पनीले काम दिएको छैन। यी बाहिरी काम भए पनि अलिअलि गरिएको छ हेर्नुहोस्। यस्तै अब यो जङ्गलमा यो चौर छ हेर्नुहोस्, यस्तो यतातिर जङ्गल छ, यतातिर यस्तो सिनहरू देखाइरहेको छु हजुरहरूलाई हेर्नुहोस्। यो वातावरण सिनहरू धेरै चाहिँ धेरै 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 राम्रो छ। यसरी चाहिँ काम गर्नु परेको छ। ल चाहिँ हाम्रा दर्शकबिनहरूलाई म यस्तो सिनहरू देखाउन गइरहेको छु। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। हेर्नुहोस् यो जिन्दगी भनेको नि यस्तै रहेछ हेर्नुहोस्। यो मलेसियाको ठाउँमा अब चाहिँ घरतिर जानेको टाइम पनि आउँदैछ। अब यो लकडाउन खुलिसकेपछि तपाईँको प्लेन खुलिसकेपछि अब नेपाल जाने कुरो पनि छ, तर हेरौँ अब किस्मतले कस्तो साथ दिने हो, प्लेन खुल्ने हो कि होइन यो त थाहा छैन हेर्नुहोस्। तर खुल्यो भने जानुपर्छ। अब चाहिँ 15-20 दिन पछाडि गाउँ आफ्नै गाउँ आफ्नै देश फर्किनुपर्छ भन्ने मलाई लागिरहेको छ हेर्नुहोस्। यस्तो गर्मी चाहिँ घाम लागिरहेको छ हेर्नुहोस्, यस्तो गर्मी यस्तो काम गर्नु परेको छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ हेर्नुहोस्, धेरै गाह्रो छ, धेरै गाह्रो छ। के गर्ने, यस्तो दाउरो बोकेर हिँड्नु परेको छ यो गर्मीको बेलामा हेर्नुहोस्। यो मलेसिया ठाउँमा आएर हेर्नुहोस् यस्तो जङ्गल पो रहेछ यहाँ त। मलेसिया त सहर बजार होला भनेको, हामी त जङ्गलमा परियो हेर्नुहोस्। सहर बजार पनि त छ, तर हामी त हेर्नुहोस् जङ्गलमा परियो, यस्तो जङ्गल हेर्नुहोस्। गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। ल ल हजुरहरू, ल म यति देखाएँ हजुर, यो गर्मीले गर्दा धेरै खिच्न सकिनँ, ल क्षमा माफ चाहन्छु हजुरलाई। हस्, ओके बाई।